नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म कपन फैकामा रहेको रामनगर पार्टी भेन्यूको यो प्राङ्गणमा रहेको छु र जहाँ आज कपनमा रहेको पाइनियर पब्लिक स्कुलले शिक्षक र अभिभावक अन्तरक्रिया तथा अभिमुखी कार्यक्रम सञ्चालन गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
अब आज कार्यक्रम किन र के का लागि सर?
यो हाम्रो चाहिँ पेरेन्ट्स टिचर्स अन्तरक्रिया तथा अभिमुखीकरण कार्यक्रम चाहिँ हामीले यहाँ आज यो रामनगर पार्टी भेन्यू रामहिटीमा गरेका छौँ र यो विशेषतः हाम्रो चाहिँ नर्सरीदेखि क्लास 5 सम्मको चाहिँ पेरेन्ट्सहरूको लागि चाहिँ यो अन्तरक्रिया कार्यक्रम राखेका छौँ र यो वर्षको हाम्रो पहिलो अन्तरक्रिया कार्यक्रम पनि हो र वर्षको हामीले चाहिँ इसिए क्यालेन्डर अनुसार हामीले चारवटा कार्यक्रम चाहिँ हामीले गर्छौँ र चारवटा मध्ये यो पहिलो कार्यक्रम छ र अर्को शनिबार क्लास 6 देखि क्लास 10 सम्मको लागि पनि उहाँहरूसँग अन्तरक्रिया बुझ्ने र उहाँहरूको सँग चाहिँ के के कुराहरू छ त्यो कुराहरूलाई चाहिँ भनौँ न उहाँहरूको सुझाव सल्लाह कमेन्टहरूदेखि लिएर त्यो कुराहरूलाई चाहिँ लिएर हामीले चाहिँ हाम्रो प्लानिङहरू के छ सुनाउनको लागि र उहाँहरूको कुराहरू सुन्ने फिडब्याकहरू लिनको लागि र हाम्रो चाहिँ भिजन र हामीले गरिरहेका काम क्रियाकलापहरू चाहिँ के कस्तो छ भनेर जानकारी गराउनको लागि विशेषतः हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ सर।
कार्यक्रमको समयावधि कति छ सर?
कार्यक्रम हाम्रो यो निर्धारित समय चाहिँ हाम्रो 8 बजेदेखि 10 बजेसम्मलाई राखेका थियौँ। केही चाहिँ प्राविधिक गडबडी भएर केही ढिला भएको कारणले हामीले 10:30 बजेसम्म यो 2 घन्टाको कार्यक्रम मात्र 8:30 बजेबाट 2.5 घन्टा भनेपछि 10:30 बजेसम्म चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ सर।
अब शिक्षक अभिभावकको विशेष सहभागितामा आज कार्यक्रम चलिरहेको छ, कस्तो छ सहभागिता सर, के भन्नुहुन्छ?
सहभागिता एकदमै यो उल्लेखनीय नै छ होइन, यो चाहिँ हाम्रो इन्करेजिङ नै छ। चाहिँ सम्पूर्ण जुन अहिले पाइनियरको गुडविल जुन यो बुढानीलकण्ठ क्षेत्रमा र राष्ट्रिय रूपमा चाहिँ गइरहेछ, यो सम्पूर्ण चाहिँ हाम्रो अभिभावकहरूको चाहिँ एउटा योगदानले उहाँहरूको चाहिँ सपोर्ट माया प्रेमले नै हो र उहाँहरूको जुन माया सपोर्टले गर्दाखेरि आज हामीले चाहिँ एउटा छुट्टै पहिचान बनाउन सफल भएका छौँ र गुणात्मक हिसाबले पनि चाहिँ हामी चाहिँ अरू स्कुलहरूभन्दा अब्बल र अग्रणी भूमिकामा पनि छौँ सर अहिले।
विशेष गरी अब शिक्षा क्षेत्रमा त्रिपक्षीय सम्बन्धको विशेष चर्चा परिचर्चा र कसरी जोड्ने भन्ने खालको कुराहरू विशेष गरी स्कुल लेभलमा हुने गर्दछ। त्यसमा विद्यार्थी, अभिभावक र सँगै शिक्षक शिक्षिका, स्कुल टिम रह्यो। अब यो कुराहरूलाई जोड्नको लागि विशेष गरी पाइनियरले कस्तो भूमिका खेल्छ सर?
अब यो जस्तै अब विद्यार्थी, अभिभावक र स्कुल म्यानेजमेन्ट टिचर होइन चाहिँ त्रिकोणात्मक चाहिँ सम्बन्ध हुन्छ। एकले अर्कालाई चाहिँ सपोर्ट गर्ने, एकअर्कामा भएका कमी कमजोरीलाई चाहिँ हामीले औँल्याइदिने र त्यसलाई चाहिँ रिपिट नगरिकन अर्कोचोटि चाहिँ हामीले के गर्नु पर्यो सुधारेर लान सक्दा राम्रो हुन्छ। र पाइनियरको हकमा हामीले चाहिँ जस्तै पेरेन्ट्सहरूबाट आएका फिडब्याकहरूलाई हामीले इन्स्ट्यान्टली आजको भोलि नै सकेसम्म चाहिँ त्यसलाई एड्रेस गर्ने चाहिँ हामीले ट्राई गरेर हुन्छौँ होइन। र अर्को कुरा जस्तै उहाँहरूले पनि कुनै पनि एररहरू हुँदा, समस्याहरू भइदिँदा र एप्रिसिएसन राम्रो हुँदाखेरि पनि उहाँहरूले आएर एकदमै राम्रो फिडब्याक दिनुहुन्छ होइन। एउटा इक्जाम्पल म यहाँलाई दिन्छु, जस्तै हिजै मात्र हाम्रो यो अहिले एसइए अपियर्ड एकजना नानी सुस्मिता धमला, उसले चाहिँ ओम नर्सिङ कलेजमा चाहिँ 268 जना मध्ये 1 नम्बरमा नाम निकालेन् क्या होइन। अनि भनेपछि पेरेन्ट्सले काहीँ पनि उहाँहरूले त्यो सेलिब्रेसनै नगरिकन स्कुलमा डाइरेक्ट आउनुभयो भनेपछि त्यो चाहिँ के भन्छ पेरेन्ट्सको हामीसँग डाइरेक्ट एउटा इमोसनल अट्याचमेन्ट र डाइरेक्ट कन्ट्याक्ट पनि छ र उहाँहरूको सुख दुःखमा चाहिँ स्कुललाई पनि सहभागी बनाउनुपर्छ र स्कुलले धेरै भूमिका खेलिरहेको हुन्छ भन्ने खालको उहाँहरूले गर्नुहुन्छ। र त्यस्तो खुसीको कुराहरू अथवा केही समस्या पर्दा हामीले स्कुलले पनि डाइरेक्टली उहाँहरूसँग कन्सल्ट गर्छौँ। स्कुलमा बोलाएर हामी चाहिँ के गर्छौँ त भन्दा त्यसलाई चाहिँ भनौँ न तुरुन्तै एड्रेस गर्छौँ र उहाँहरूको कुरा बेसी सुन्छौँ हामीले र सुनेपछि हामीले त्यही अनुसार इम्प्लिमेन्ट गरेर चाहिँ गइरहेको छौँ अहिले।
अब त्रिपक्षीय सम्बन्धलाई जोड्नको लागि आजको कार्यक्रमले कतिको टेवा पुग्छ जस्तो लाग्छ सर?
यो खालको कार्यक्रम यो चारवटाले मात्र पनि इनफ हुने होइन खासमा होइन। र वार्षिक क्यालेन्डरमा चाहिँ हामीले चारवटा यस्तो खालको चाहिँ अभिभावकहरूसँग अन्तरक्रिया कार्यक्रम राखेका छौँ होइन। र अर्को चाहिँ हामीले अब इन्डिभिजुअल क्लास वाइज पनि हामीले गरिरहेको हुन्छौँ र एभ्री डे जसो पनि हाम्रो चाहिँ प्री प्राइमेरीदेखि माथिको टिचरहरूले चाहिँ फोन गरेर एभ्री डे एब्सेन्ट भयो भने पनि रेगुलर फोन कल पनि हुन्छ होइन। र अर्को कुरा चाहिँ हजुरको कस्तो छ भने गर्दै जाँदाखेरि अब जस्तै एभ्री डे पनि उहाँहरूलाई बोलाएर काउन्सिलिङदेखि लिएर उहाँहरूसँग बाबु नानीको बारेमा बुझ्नेदेखि लिएर एभ्री डे पनि हाम्रो त्यो काउन्सिलिङ बुक रेकर्ड पनि हुन्छ र हामीले त्यसलाई रेकर्ड राखेर टिचरहरूले डायरीमा पनि टिप्नुहुन्छ। सो के छ भने यो चाहिँ त्रिकोणात्मक सम्बन्ध जुन छ होइन, त्यसलाई चाहिँ हामीले मजबुत बनाउनको लागि चाहिँ हामीले चाहिँ कुनै पनि चाहिँ एउटा कसर बाँकी राखेका छैनौँ र यसमा हाम्रो चाहिँ पाइनियरको पेरेन्ट्सको हकमा चाहिँ एकदमै नै उहाँहरू पोजिटिभ होइन र एकदमै नै सपोर्टिभ हुनुहुन्छ र हामीले त्यो कुरालाई कम्युनिकेसन ग्याप नगरिकन फ्रिक्वेन्टली कम्युनिकेसन गरेर हामी अगाडि बढिरहेको छौँ र यस्तै साथ हौसला मिल्ने हो भने हामीले अबको 2-3 वर्षमै अझै पनि चाहिँ जुन एक खालको यो शिक्षा क्षेत्रमा पाइनियरले छुट्टै पहिचान बनाउने र छलाङ मार्ने चाहिँ निश्चित छ सर।
ट्रेनरको रूपमा को हुनुहुन्छ आज?
ट्रेनरको रूपमा चाहिँ यो हाम्रो स्कुल कन्सल्टिङ हेड सिटिएफको राजेन्द्र दाहाल सर हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिले 94वटा स्कुल होइन, देशैभरिको 94 स्कुलसँग चाहिँ सहकार्य गरेर काम गरिरहनु भएको छ र त्यसमध्ये चाहिँ नमुना स्कुल बनाउने अभियानमा चाहिँ पाइनियरलाई पनि उहाँहरूले समेट्नु भएको छ, जोड्नु भएको छ र सिटिएफ मन्टेसरी ट्रेनिङ सेन्टरसँग जोडिएर हामी काम गर्न पाउँदाखेरि एकदम हामीलाई पनि खुसी लागेको छ र यो 4 महिना 5 महिना मात्र भएको छ हामीले स्टार्ट गरेको, त्योभन्दा अगाडि हामीसँग एउटा मात्र सेक्सन थियो, अहिले नर्सरीमा दुईवटा सेक्सन भइसकेको छ र जुन खालको यसको क्रेज र जुन खालको एउटा ट्रेनिङ, जुन खालको एउटा चाहिँ भनौँ न गाइडेन्स छ, त्यो कुराले चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ एकदमै अहिलेको समय सापेक्ष शिक्षाको लागि चाहिँ एकदमै राम्रो भइरहेछ र अभिभावकहरू पनि एकदम खुसी हुनुहुन्छ र पढाउने तरिकादेखि लिएर तौर तरिकादेखि लिएर धेरै कुराहरू चाहिँ एकदम भिन्न पनि छ र त्यो हिसाबले सिटिएफसँग हामीले सहकार्य गरिरहँदा धेरै कुरामा पाइनियरको ब्रान्डिङ हुनमा चाहिँ एकदम सहयोग पुगेको छ सर।
अब आज शिक्षक र अभिभावकले उहाँहरूले के के पाउनुहुनेछ सर?
अब शिक्षक र अभिभावकले विशेषतः अहिले यो समय चेन्ज भइसकेको छ, एउटा इन्फर्मेसन टेक्नोलोजीको जमाना छ होइन। अब अहिले चाहिँ हामीले के भनेका छौँ भने भाषणै गरेर मात्र, प्रिन्सिपल टिचरले बोलेर मात्र, सधैँ गफै गरेर मात्र अब पेरेन्ट्सले पत्याउनुहुन्न, केही ठोस काम गर्नु पर्यो र भाइ बहिनीहरूमा पढाइलाई अब आजको दिनसम्म एक नम्बरमा राखिन्थ्यो, अब चाहिँ उनीहरूको ट्रेनिङ र स्किल चाहिँ एक नम्बरमा चाहियो अनि दुई नम्बरमा पढाइ होइन। पक्कै पनि अहिलेको टाइममा पढेर हजुर हो यो कुरा बुझ्नु भएको छ र त्यही बुझाउने तयारी हो।
यो कुरा अभिभावकले बुझ्नु भएको छ?
हाम्रो यो पेरेन्ट्स अभिमुखीकरण एउटा तालिम भनेको नै त्यही हो। पेरेन्ट्सहरूलाई चाहिँ बाबु नानीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ कसरी ट्रेन गरेर लाने, त्यसमा स्कुलसँग कसरी सहयोग लिने र उहाँहरूले भूमिका कसरी खेल्ने होइन। भनेपछि अब एउटा इक्जाम्पलको रूपमा पेरेन्ट्सले आफै त्यहाँ झुट बोल्नु होला, छाडा बोल्नु होला अथवा चाहिँ मद्यपान धुम्रपान अगाडि बच्चाको अगाडि गर्नुहुन्छ, त्यही कुरा नगर भन्दा त बच्चाले मान्दैन। सो नेगेटिभ आस्पेक्टमा भन्दा होइन, नो भनेर भन्दा उनीहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो, you can do भन्ने हिसाबले चाहिँ हाम्रो अहिलेको भाइ बहिनीहरूलाई सानो चाहिँ नानी बाबुहरूलाई चाहिँ त्यसरी गाइडेन्स गरेर लानुपर्छ र पक्कै पनि यस्तो खालको कार्यक्रम हामीले रेगुलर गरिरहेछौँ। त्यो हिसाबले पनि यो अहिले चाहिँ उहाँहरूले अभिभावकहरूले पनि बुझ्नुहुन्छ र शिक्षक शिक्षिकाहरूले पनि एक खालको एउटा त्यो आत्मसात गर्दै चाहिँ अरू बेलामा पनि काउन्सिलिङ गरिरहनु भएको भएर पक्कै पनि यो प्रोग्राम इफेक्टिभ हुन्छ र यसले चाहिँ अभिभावक चाहिँ विद्यार्थी र शिक्षक शिक्षिकामा पनि एकदमै ड्रास्टिक चेन्ज ल्याउँछ जस्तो लाग्छ मलाई र म त्यसमा एकदमै आशावादी पनि छु सर।
विद्यालयले जुन यी र यस्ता कार्यक्रमहरू आयोजना गर्दै आएको छ, विशेष गरी पाइनियरको हकमा आज हामीले कुराकानी गर्दैछौँ। आयोजना संयोजनकारी भूमिका खेल्नको लागि सहज, गाह्रो, अप्ठ्यारो, चुनौती, अवसर के ठान्नुहुन्छ सर?
यस्तो छ, अब म चाहिँ कस्तो हो भने अब एउटा चाहिँ अब पाइनियरकै लिडर होइन, प्रिन्सिपलको हिसाबले र विभिन्न सङ्घ संस्थामा पनि लिडिङ गरेर चाहिँ क्रियाशील भइरहेको अवस्थामा मलाई चाहिँ सामान्य लाग्छ कुनै कार्यक्रमहरू गर्दाखेरि नआत्तिकन र नमात्तिकन हामीले एउटा धैर्यताका साथ आफ्नो नलेज, आफ्नो स्किल युज गरेर कार्यक्रमहरू सञ्चालन गर्ने हो हामीले होइन। त्यो मानेमा सामान्य चाहिँ प्राविधिक गडबडीहरू आउँछ, कहिलेकाहीँ समस्याहरू आइदिन्छ र त्यसलाई चिरेर हामी अगाडि लान सक्छौँ। त्यसमा खासै केही ठुलो त्यस्तो च्यालेन्ज छैन, तर बेलामा हामीले राम्रो होमवर्क गरेर चाहिँ गऱ्यौँ भने एकदमै कार्यक्रम सफल हुन्छ। र यही कार्यक्रमलाई पनि हामी 4-5वटा फेजमा चाहिँ स्कुलमा हामी मिटिङ बसिरहेका छौँ होइन। हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ, सुपरभाइजर म्यामहरू हुनुहुन्छ, अनि शिक्षक शिक्षिकाहरू। हामी चाहिँ एभ्री डे स्टुडेन्टको हामीले इन्डिभिजुअल प्रोफाइल बनाएको छौँ। भोलि पेरेन्ट्सले चाहिँ कसैले पनि सोध्नुभयो मेरो बाबुको के छ त राम्रो पक्षहरू अथवा नराम्रा पक्षहरू, कमी कमजोरीहरू के छ त भनेर उहाँले सोध्नुभयो भने हामीसँग every each and every individual स्टुडेन्टको record छ र त्यो हामीले डकुमेन्टेसन गरेर राखेका छौँ। र चाहिँ भोलि चाहिँ कुनै अब नगरपालिकाले, शिक्षा कार्यालयले अथवा शिक्षा मन्त्रालयले पनि पाइनियरको बच्चाहरूको चाहिँ रेकर्ड के छ त भनेर माग्नुभयो भने हामी एनी टाइम एउटा क्लिकको भरमा उहाँहरूलाई चाहिँ अभाइलेबल गराउन सक्छौँ। र त्यो हिसाबले डकुमेन्टेसनको हिसाबले पाइनियर चाहिँ एकदमै अब्बल छ र होमवर्क गरेर हामीले प्रोग्रामहरू त्यसरी गरिरहँदाखेरि हामीलाई त्यस्तो खासै अप्ठ्यारो महसुस भएको छैन। एकदम सहज तरिकाले हामीले यस्ता खालको कार्यक्रमहरू भव्य र सभ्य रूपमा चाहिँ सञ्चालन गरिरहेको छौँ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्त्यमा अब जुन खालको यो कार्यक्रमहरू अहिलेसम्म हामीले गरिरहेछौँ होइन, सम्पूर्ण कार्यक्रमहरू, त्यो कार्यक्रमहरूलाई चाहिँ हाम्रो केटिएम खबरले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ। विशेषतः म श्याम कार्की सरलाई र केटिएम खबर .कमलाई एन्टायर चाहिँ फ्यामिलीलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म मेरो पायोनियर पब्लिक स्कुलको चाहिँ स्टाफ साथीहरू र अभिभावकहरूको एकदमै चाहिँ प्रशंसा गर्न चाहन्छु र उहाँहरूप्रति एकदमै म धन्य र कृतज्ञ छु, किनभने उहाँहरूको जुन खालको अहिले सपोर्ट, टिम स्पिरिट र जुन खालको साथ हौसला चाहिँ पेरेन्ट्स र टिचरहरूबाट मिलिरहेको छ, त्यो कुराले अब हामी चाहिँ योपालि कलेजको चाहिँ एफिलिएसन होइन अथवा चाहिँ अनुमति पनि लिएर आउने र यो वर्षबाट जस्तै हामीले ट्रान्सपोर्टेसन फेसिलिटी पनि दिइसकेका छौँ र जुन यो होस्टेल फेसिलिटी र यो चाहिँ हामीले कलेजको लागि पनि अहिले विशेष पहल गरिरहेछौँ। आशा छ उहाँहरूको यो साथ र समर्थनले यो हाम्रो 1-2 वर्षमा पायोनियरको जुन नेम फेम छ त्यसलाई अझ चाहिँ माथि पुर्याउन सफल हुन्छौँ भन्ने मलाई संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि लागेको छ। र यसमा होस्टेमा हैँसे गर्नुहुने सम्पूर्ण अभिभावक, शिक्षक शिक्षिका, एन्टायर चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ स्टाफहरू र वरपर छरछिमेकीहरूलाई पनि उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, हस्, thank you sir, thank you, हस्, thank you, हस्।
केटिएम खबर .कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ पायोनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग। र अबको लागि भने जो आजको कार्यक्रममा सहभागी हुनुभएको छ अभिभावकहरू, उहाँहरूले के भन्नुहुन्छ, अब क्रममा उहाँहरूको प्रतिनिधित्व आवाज यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्कार, मेरो नाम चाहिँ सुमन थापा, म बुढानीलकण्ठ 13 जगडोलमा बस्छु। आज यस अभिभावक र स्कुलका टिचरहरूबिच भइरहेको अन्तर्क्रिया कार्यक्रममा सहभागी भइरहेको छु। र मेरो दुईजना नानी बाबु छन्। एउटा बाबु चाहिँ नर्सरीमा अध्ययन गर्दैछ भने नानी कक्षा 3 मा अध्ययनरत छिन्। अरू के छ? आज यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि अत्यन्तै के भन्ने, अत्यन्तै खुसी लागेको छ। यो कार्यक्रमले पक्कै पनि अब हाम्रो नानी बाबुहरूलाई घर र स्कुलमा राम्रो शिक्षाको लागि अगाडि बढ्न सहयोग गर्नेछ र हामी पनि यो कार्यक्रमबाट नयाँ नयाँ कुराहरू सिकेर बाबु नानीमा लागू गरेर उनीहरूको उज्जवल भविष्यको लागि अगाडि बढ्नेछौँ।
गोपाल विश्वकर्मा। अनि मेरो छोरी चाहिँ एलकेजीमा पढ्छ। अनि खास आज कार्यक्रम यहाँ भयो, धेरै राम्रो खुसी लाग्यो, बुझ्नुहरू पाइयो हरेक कुराहरू के कसरी भन्ने कुराहरू, अनि धेरै खुसी लाग्यो। अबको दिनहरूमा नि यस्तै भइरहोस्, बुझिरहनु पाओस् भन्ने मेरो चाहना।
नमस्ते, मेरो नाम पशुपति कट्टल। नानी एउटा नर्सरीमा अस्मिता कट्टल, सुस्मिता कट्टल क्लास 3 मा दुईवटा नानी। अनि अहिले कार्यक्रममा चाहिँ अब आफूले नजानेका बाबु नानीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ होइन। अनि अब नियम कानुन अब यस्तो अनुशासित कसरी बनाउने बच्चालाई आफूले थाहा नभएको कुरा पनि थाहा भइरहेको छ। अनि भोलि अब अरूभन्दा पनि अब स्कुल हेरेर मात्रै हुँदैन होइन, हाम्रो पायोनियर एकदम राम्रो लागिरहेछ, एकदम राम्रो बनाउनुहुन्छ सरहरूले भन्ने आश छ। अनि हामी पनि त्यसमा साथ सहयोग गर्छौँ सरहरूलाई पनि, बाबु नानीहरूलाई राम्रो बनाउँछौँ। अब बोल्ने धेरै सिपहरू सिक्ने त्यही चाहना पनि हाम्रो त्यही छ होइन। स्कुलले पनि त्यही गरिरहनु भएको छ र त्यही आशा छ भोलि बच्चाहरूले पनि राम्रो हुन्छन्, आफूले सोचे जस्तो भइदिउन् र सरहरूले नि राम्रै गरिरहनु छ, योभन्दा नि अझ राम्रो हुन्छ भन्ने आशा राखेको छु।
मेरो नाम ओमराज काफ्ले। मेरो बाबु कक्षा 4 मा पढ्छ, उसको नाम अभयराज काफ्ले हैन। अहिलेसम्म स्कुलमा पढाइ राम्रो छ सरसर्ती भन्नुपर्दा, र स्कुलका पनि केही परिवर्तन कुराहरू पनि देखिराखिएको छ हैन। कतिपय दृश्य देखिने, आँखाले देखिने कुराहरू पनि छन् र अदृश्य रूपमा पनि कतिपय कुराहरू देखिन्छन् हैन। अब स्कुलले अब हामीले यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक कुरा हो हैन। र स्कुलले पनि आफूले चाहेको जति जति स्पिड दौरानमा त्यति लक्ष्य प्राप्ति गर्न नसक्ला, तर त्यति गर्नको लागि उसले धेरै स्ट्रगल गरेको देखिन्छ होइन। अब सबैका नानी बाबुहरू चाहिँ अब ट्यालेन्ट छन्, उनीहरू मात्रै अगाडि छन्। अब अलिक पढ्न नसक्नेहरू चाहिँ कमी कमजोरी जुन छन् पछाडि छन्, तिनलाई पनि सँगाल्नुपर्ने हुन्छ होइन, तिनीहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब स्कुलले गर्नुपर्ने कामहरू चाहिँ अब अझै धेरै चुनौतीहरू पनि छन्, नभएका चाहिँ होइनन् होइन। अब त्यसमा गर्नुपर्नेहरू उनीहरूले आफ्नो क्रियाकलाप प्रयोगात्मक कुराहरू जुन देखाइएको छ अहिले पनि होइन।
नमस्ते, म चाहिँ चण्डिका ढकाल, साधना ढकालको मम्मी। ऊ चाहिँ नर्सरीदेखि नै पायोनियरमै पढे, पहिलादेखि नै राम्रै थियो, अहिले पनि राम्रै छ। अहिले ऊ चाहिँ 3 क्लासमा पढ्छ।
आज कार्यक्रममा सहभागी भइरहँदा कस्तो महसुस गर्दै हुनुहुन्छ?
आज एकदमै राम्रो छ। आज सबै कुराहरू जान्ने गर्ने मौका पाइयो। नानीको पढाइहरू यताउति सबै राम्रै छ।
भोलिका दिनहरूमा के गर्नु पर्ला जस्तो लाग्छ स्कुल परिवारले?
स्कुल परिवारले सबै अब अहिलेसम्म गरिरहनु भएको राम्रै छ। पढाइहरू यताउति अरू क्रियाकलापहरू सबै राम्रै छ।
यी कुरालाई कन्टिन्यू गर्नु पर्यो।
हजुर,
हुन्छ, हस्, thank you, thank you, thank you.
हस्।
KTM खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ जो पाइनियर पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ, उहाँको अभिभावकहरूको प्रतिनिधित्व आवाज राख्ने त्यो जोड हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत सम्वादमा म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।